होमेमास भनेको के हो त? प्रशंसा गर्नु। प्रशंसा गर्नुलाई चाहिँ होमेमास भनेर भनिन्छ है त। अर्को रहेको छ शिक्षकले मलाई प्रशंसा गर्नुहुन्छ भनेर जापानिजमा भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? सेन्सेई वा वातासी ओ होमेमास भनेर भन्नुहुन्छ। शिक्षकले मलाई प्रशंसा गर्नुहुन्छ। सेन्सेई वा वातासी ओ होमेमास भनेको के हो त? शिक्षकले मलाई प्रशंसा गर्नुहुन्छ रहेको छ। अर्को रहेको छ सिकारीमास भनेको के हो त? गाली गर्नु। सिकारीमासको मिनिङ चाहिँ के हो त? गाली गर्नु रहेको छ। अब यसको सेन्टेन्स बनाएर हेरौँ हामी। आमाले बच्चालाई गाली गर्नुहुन्छ। आमाले चाहिँ बच्चालाई गाली गर्नुहुन्छ भनेर जापानिजमा भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हाहा वा कोदोमो ओ सिकारीमास भनेर भन्नुहुन्छ है त। हाहा वा कोदोमो ओ सिकारीमास भन्ने के हो त? आमाले बच्चालाई गाली गर्नुहुन्छ भनेर भनेको है त। तपाईँहरू पनि मसँग नै पढ्ने प्र्याक्टिस गर्नु है त। अर्को रहेको छ निम्तो दिनु, इन्भाइट गर्नुलाई चाहिँ जापानिजमा के भनिँदो रहेछ त? सासोइ मास भनेर भन्नु रहेछ है त। सासोइ मास भनेको के हो त? निम्तो दिनु, इन्भाइट गर्नु है त। अब यसको सेन्टेन्स बनाएर हेरौँ हामी। म साथीलाई फिल्ममा निम्तो दिन्छु, म चाहिँ साथीलाई फिल्ममा इन्भाइट गर्छु भनेर भन्नु पर्यो भने तोमोदाची ओ एइगानी सासोइ मास भनेर भन्नुहुन्छ है त। तोमोदाची ओ एइगानी सासोइ मास भनेको के हो त? म साथीलाई फिल्ममा इन्भाइट गर्छु भनेको है त। अर्को रहेको छ ओकोसीमास भनेको उठाउनु, सुतिरहेको व्यक्तिलाई चाहिँ उठाउनु भन्नु पर्यो भने चाहिँ ओकोसीमास को प्रयोग गरिन्छ है त। ओकोसीमास भनेको के हो त? उठाउनु रहेको छ। आमाले मलाई हरेक बिहान उठाउनुहुन्छ। आमाले चाहिँ मलाई हरेक बिहान उठाउनुहुन्छ भनेर भन्नु पर्यो भने हाहा वा माई आशा वातासी ओ ओकोसीमास भनेर भन्नुहुन्छ है त। हाहा वा माई आशा वातासी ओ ओकोसीमास भनेको के रहेछ त? आमाले मलाई हरेक बिहान उठाउनुहुन्छ। निमन्त्रणा गर्नु अथवा इन्भाइट गर्नु, इन्भिटेसन गर्नुलाई चाहिँ स्यौताइसीमास भनेर भन्नुहुन्छ त। स्यौताइसीमास निमन्त्रणा गर्नु, इन्भिटेसन गर्नु है त। अब यसको सेन्टेन्स बनाएर हेरौँ। म साथीलाई घरमा निमन्त्रणा गर्छु, म चाहिँ साथीलाई घरमा इन्भाइट गर्छु, इन्भिटेसन पठाउँछु भन्नु पर्यो भने चाहिँ तोमोदाची ओ इए नि स्यौताइसीमास भनेर भन्नुहुन्छ है त। तोमोदाची ओ इए नि स्यौताइसीमास भनेको के हो त? म साथीलाई घरमा निमन्त्रणा गर्छु भनेर भनेको है त। अनुरोध गर्नु, अनुरोध गर्नुलाई चाहिँ तानोमिमास भनेर भनिन्छ है त। तानोमिमास भनेको के हो त? अनुरोध गर्नु रहेको छ। अब यसको सेन्टेन्स हेरौँ। म शिक्षकसँग प्रश्न गर्न अनुरोध गर्छु, म चाहिँ शिक्षकसँग प्रश्न गर्न अनुरोध गर्छु भनेर जापानिजमा भन्नु पर्यो भने अब सेन्सेई नि सिचुमोन ओ तानोमिमास भनेर भन्नुहुन्छ है त। सेन्सेई नि सिचुमोन ओ तानोमिमास भने के रहेको छ त? म शिक्षकसँग प्रश्न गर्न अनुरोध गर्छु रहेको छ। चेतावनी दिनु, कसैलाई चाहिँ चेतावनी दिनुलाई चाहिँ कसरी भन्छ त? अब च्यौ इसीमास भनेर भन्नुहुन्छ है त। च्यौ इसीमास भनेको चेतावनी दिनु। अब यसको सेन्टेन्स बनाएर हेरौँ। डक्टरले मलाई चेतावनी दिनुहुन्छ, डक्टरले चाहिँ मलाई यो नगर त्यो नगर भनेर चेतावनी दिनुहुन्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? इस्या वा वातासिनी च्यौ ई सिमास भनेर भन्नुहुन्छ है त। इस्या वा वातासिनी च्यौ ई सिमास भनेको के हो त? डक्टरले मलाई चेतावनी दिनुहुन्छ भनेर भनेको है त। अर्को रहेको छ चोरी गर्नु। चोरी गर्नु, डाँका डाल्नुलाई चाहिँ तोरीमास भनेर भनिन्छ है त। तोरीमास भनेको के हो त? चोरी गर्नु, डाँका डाल्नु है त। अब यसको सेन्टेन्स बनाएर हेरौँ। चोरले पैसा चोरी गर्छ, चोरले चाहिँ पैसा चोरी गर्छ भनेर भन्नु पर्यो भने अब दोरो बौगा ओखाने हो तोरीमास भनेर भन्नुहुन्छ है त। दोरो बौगा ओखाने हो तोरीमास भनेको के हो त? चोरले पैसा चोरी गर्छ भनेर भनेको है त। अर्को रहेको छ टेक्नु अथवा कुल्चिनुलाई चाहिँ फुमिमास भनेर भनिन्छ। फुमिमास भनेको के हो त? टेक्नु अथवा कुल्चिनु रहेको छ है त। उसले मेरो खुट्टामा टेक्छ, उसले चाहिँ मेरो खुट्टामा टेक्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? खारेवा वातासिनो आसी ओ फुमिमास भनेर भन्नुहुन्छ है त। खारेवा वातासिनो आसी ओ फुमिमास भनेको के हो त? उसले मेरो खुट्टामा टेक्छ भनेर भनेको है त। अर्को रहेको छ तोड्नु। तोड्नुलाई चाहिँ कोवासीमास, फुटाउनु है त। तोड्नु अथवा फुटाउनुलाई चाहिँ जापानिजमा कोवासीमास भनेर भनिन्छ। कोवासीमास भनेको के हो त? तोड्नु अथवा फुटाउनु है त। बच्चाले खेलौना तोड्छ अथवा फुटाउँछ भनेर भन्नु पर्यो भने कोदोमोगा ओमो च्या ओ कोवासीमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुँदो रहेछ त? कोदोमोगा ओमोच्या ओ कोवासिमास भनेर भन्नुहुँदो रहेछ। यसको मिनिङ चाहिँ के भयो त? बच्चाले खेलौना फुटाउँछ अथवा टोर्छ रहेको छ। फोहोर बनाउनु, फोहोर बनाउनु अथवा फोहोर गर्नुलाई चाहिँ योगोसिमास भनेर भन्नुहुन्छ है त। योगोसिमास भनेको के हो त? फोहोर बनाउनु अथवा फोहोर गर्नु, यसको मिनिङ चाहिँ। अब सञ्चालन गर्नुलाई चाहिँ ओकोनाइमास भने भनिन्छ है त। ओकोनाइमास भनेको के हो त? सञ्चालन गर्नु रहेको छ। केही कुरा चाहिँ सञ्चालन गर्नु पर्यो भन्नु पर्यो भने चाहिँ ओकोनाइमास भनेर भन्नुहुन्छ है त, सञ्चालन गर्नु। हामी बैठक सञ्चालन गर्छौँ, हामी चाहिँ बैठक सञ्चालन गर्छौँ, मिटिङ सञ्चालन गर्छौँ भनेर भन्नु पर्यो भने खाइगी ओ ओको नाइमास भनेको के हो त? हामी बैठक सञ्चालन गर्छौँ। खाइगी ओ ओको नाइमास भनेको के रहेको छ त? हामी चाहिँ मिटिङ सञ्चालन गर्छौँ भनेर भनेको है त। अब निर्यात गर्नुलाई चाहिँ युस्यु चुसिमास भनेर भन्नुहुन्छ त। युस्यु चुसिमास, निर्यात गर्नु। जापानले गाडी निर्यात गर्छ, जापानले चाहिँ गाडी निर्यात गर्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? निहोनवा कुरुमा ओ युस्यु चुसिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? निहोनवा कुरुमा ओ युस्यु चुसिमास भनेर भन्नुहुन्छ है त। यसको मिनिङ के हो त? जापानले गाडी निर्यात गर्छ भनेर भनेको है त। अर्को रहेको छ आयात गर्नु। आयात गर्नुलाई चाहिँ जापानिजमा युन्यु सिमास भनेर भन्छ है त। युन्यु सिमास भनेको के हो त? आयात गर्नु। नेपालले सामान आयात गर्छ भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? नेपारुवा स्युहिन ओ युन्यु सिमास भनेर भन्नुहुन्छ है त। अब यहाँ चाहिँ नेपारू चाहिँ यो हिरागानामा लेखेको छ, तर यो कातागानामा हुन्छ है। यो चाहिँ नेपारू, नेपारुवा स्युहिन ओ युन्यु सिमास भनेको के हो त? नेपालले सामान आयात गर्छ भनेर भनेको है त। अर्को रहेको छ अनुवाद गर्नु। अनुवाद गर्नुलाई चाहिँ, ट्रान्सलेट गर्नुलाई चाहिँ के भन्दो रहेछ त? होन्याकु सिमास भनेर भनिन्छ है त। ट्रान्सलेट गर्नुलाई चाहिँ होन्याकु सिमास भनेर भनिन्छ जापानिजमा। अब यसको हामी सेन्टेन्स बनाएर हेरौँ। म अङ्ग्रेजीलाई जापानीमा अनुवाद गर्छु अथवा ट्रान्सलेट गर्छु भनेर भन्नु पर्यो भने एइगो ओ निहोङ्गो नि होन्याकु सिमास भनेर भन्नुहुन्छ है त। एइगो ओ निहोङ्गो नि होन्याकु सिमास भने के हो त? म अङ्ग्रेजीलाई जापानीमा अनुवाद गर्छु अथवा ट्रान्सलेट गर्छु भनेर भनेको। अर्को रहेको छ आविष्कार गर्नु। आविष्कार गर्नुलाई चाहिँ हात्सुमेई सिमास भनेर भनिन्छ है त। हात्सुमेई सिमास भनेको आविष्कार गर्नु रहेको छ। अब यसको सेन्टेन्स हेरौँ। उसले नयाँ मेसिन आविष्कार गर्छ। उसले चाहिँ नयाँ मेसिन आविष्कार गर्छ भनेर जापानिजमा भन्नु पर्यो भने खारे वा आतारासी किकाई ओ हात्सुमेई सिमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुँदो रहेछ त? खारेवा आतारासी किकाई ओ हात्सुमेई सिमास भनेर भन्नुहुन्छ। यसको मिनिङ के हो त? उसले नयाँ मेसिन आविष्कार गर्छ भनेर भनेको है त। अर्को रहेको छ पत्ता लगाउनु। कुनै पनि चिज पत्ता लगाउनु भन्नु पर्यो भने कसरी भनिन्छ त? हाक्केन सिमास भनेर भनिन्छ। हाक्केन सिमास, पत्ता लगाउनु। अब यसको हेरौँ। वैज्ञानिकले नयाँ तारा पत्ता लगाउँछन्। वैज्ञानिकहरूले चाहिँ नयाँ तारा पत्ता लगाउँछन् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? खागाकुस्या वा आतारासी होसी ओ हाक्केन सिमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? खागाकुस्या वा आतारासी होसी ओ हाक्केन सिमास भनेर भन्नुहुन्छ है त। वैज्ञानिकले नयाँ तारा पत्ता लगाउँछन् भनेर भनेको है त। अर्को रहेको छ वास्तविक वस्तु। वास्तविक वस्तुलाई चाहिँ होनमोनो भनेर भनिन्छ। होनमोनो भनेको के हो त? वास्तविक वस्तु रहेको छ। अब यसको सेन्टेन्स हेरौँ। यो वास्तविक हो, यो चाहिँ वास्तविक वस्तु हो भनेर भन्नु पर्यो भने चाहिँ कोरेवा होनमोनो देश भनेर भन्नुहुन्छ है त। अर्को हेरौँ सुन। सुनलाई चाहिँ किन भनेर भनिन्छ है त। जापानिजमा सुनलाई चाहिँ किन भनेर भनिन्छ। अब सुन महँगो छ, सुन चाहिँ महँगो छ भनेर भन्नु पर्यो भने किनवा ताखाइ देश भनेर भन्नुहुन्छ है त। किनवा ताखाइ देश, सुन महँगो छ। अब किलोग्रामलाई चाहिँ किलोग्रामु भनेर भनिन्छ। यो पनि अब हिरागानामा लेखेको छ, तर यो कातागानामा हुन्छ है त। अब यसको सेन्टेन्स बनाएर हेरौँ। यो 1 किलोग्राम हो, यो चाहिँ 1 किलोग्राम हो भनेर भन्नु पर्यो भने कोरेवा इची किलोग्रामु देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? कोरेवा इची किलोग्रामु देश भनेको के हो त? यो 1 किलोग्राम हो भनेर भनेको है त। अर्को रहेको छ जमिन बनाउनुलाई चाहिँ उमे तातेमास भनेर भनिन्छ है त। उमे तातेमास भनेको के हो त? जमिन बनाउनु।
समुद्रलाई जमिन बनाइन्छ, समुद्रलाई चाहिँ जमिन बनाइन्छ भनेर भन्नु पर्यो भने उमी हो उमे तातेमास भनेर भनिन्छ है त। उमी हो उमे तातेमास भने के हो त? समुद्रलाई जमिन बनाइन्छ भनेर भनेको है त। अर्को रहेको छ भव्य। भव्यलाई चाहिँ के भन्नुहुन्छ त? गौका भनेर भन्नुहुन्छ है त। गौका भनेको भव्य रहेको छ। यो होटेल भव्य छ भन्नु पर्यो भने कोनो होतेरुवा गौका देश भनेर भन्नुहुन्छ है त। कोनो होतेरुवा गौका देश भनेको के हो त? यो होटेल भव्य छ। यहाँ पनि होटेल चाहिँ हिरागानामा लेखेको छ, तर यो काताकानामा हुन्छ है त। अर्को रहेको छ मूर्ति बनाउने कला। मूर्ति बनाउने कलालाई चाहिँ च्यौकोकु भनेर भन्नुहुन्छ है त। च्यौकोकु भनेको के हो त? मूर्ति बनाउने कला रहेको छ। अब म रुखमा नाम खोप्छु, म चाहिँ रुखमा नाम खोप्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? किनी नामाए हो होरिमास भनेर भन्नुहुन्छ है त। किनी नामाए हो होरिमास भनेको म रुखमा नाम खोप्छु भनेको है त। अर्को रहेको छ अफवाह। अफवाहलाई चाहिँ इच्चुताए भनेर भनिन्छ है त। इच्चुताए भनेको के हो त? अफवाह। अब हेरौँ, त्यो अफवाह हो भनेर भन्नु पर्यो भने सोरेवा इच्चुताए देश भनेर भन्नुहुन्छ। सोरेवा इच्चुताए देश, त्यो अफवाह हो। अर्को रहेको छ सुत्नुलाई चाहिँ नेमुरीमास भनेर भनिन्छ है त। नेमुरीमास भनेको के हो त? सुत्नु रहेको छ। म हरेक दिन राम्रोसँग सुत्छु, म चाहिँ हरेक दिन राम्रोसँग सुत्छु भनेर भन्नु पर्यो भने माइनिची योकु नेमुरीमास भनेर भन्नुहुन्छ है त। माइनिची योकु नेमुरीमास भनेको के हो त? म हरेक दिन राम्रोसँग सुत्छु रहेको छ। अब खोप्नुलाई चाहिँ होरिमास भनेर भनिन्छ है त। खोप्नुलाई के भनिन्छ त? होरिमास भनेर भनिन्छ। म रुखमा चित्र खोप्छु, म चाहिँ रुखमा चित्र खोप्छु भनेर भन्नु पर्यो भने किनी ए ओ होरिमास भनेर भन्नुहुन्छ। किनी ए ओ होरिमास भनेको के हो त? म रुखमा चित्र खोप्छु भनेको है त। अब त्यसपछि भन्नु पर्यो भने सोनो आतो। सोनो आतो भनेको के हो त? त्यसपछि रहेको छ। जस्तै पढाइपछि म आराम गर्छु, पढाइपछि चाहिँ म आराम गर्छु भनेर भन्नु पर्यो भने बेन्क्यौ नो सोनो आतो यासुमिमास भनेर भन्नुहुन्छ है त। बेन्कौ नो सोनो आतो यासुमिमास भनेको के रहेको छ त? पढाइपछि म आराम गर्छु भनेको है त। अर्को रहेको छ पुरा प्रयास। पुरा प्रयासलाई चाहिँ इस्यौ केनमेई भनेर भनिन्छ है त। इस्यौ केनमेई भनेको के हो त? पुरा प्रयास रहेको छ। इस्यौ केनमेई भनेको पुरा प्रयास। म पुरा प्रयास गरेर पढ्छु, म चाहिँ पुरा प्रयास गरेर पढ्छु भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? इस्यौ केनमेई बेन्क्यौ सिमास भनेर भन्नुहुन्छ है त। इस्यौ केनमेई बेन्क्यौ सिमास भनेको के हो त? म पुरा प्रयास गरेर पढ्छु भनेको है त। अर्को रहेको छ मुसा। मुसालाई चाहिँ के भन्दो रहेछ त? नेजुमी भनेर भन्दो रहेछ है त। नेजुमी भनेको मुसा। त्यहाँ मुसा छ, त्यहाँ चाहिँ मुसा छ भन्नु पर्यो भने नेजुमीगा इमास भनेर भन्नुहुन्छ। नेजुमीगा इमास, त्यहाँ मुसा छ भनेको है त। एउटा पनि छैन, एउटा पनि छैन भनेर भन्नु पर्यो भने इप्पी किमो इमासेन भनेर भन्नुहुन्छ है त। इप्पी किमो इमासेन भनेको के हो त? एउटा पनि छैन। अर्को रहेको छ एउटा पनि मुसा छैन, एउटा पनि मुसा छैन भन्नु पर्यो भने नेजुमीगा इप्पी किमो इमासेन भनेर भन्नुहुन्छ है त। नेजुमीगा इप्पी किमो इमासेन भनेको एउटा पनि मुसा छैन। सुतिरहेको बिरालो भन्नु पर्यो भने नेमुरिनेको भनेर भन्नुहुन्छ है त। नेमुरिनेको सुतिरहेको बिरालो। अब मैले सुतिरहेको बिरालो देखेँ, मैले चाहिँ सुतिरहेको बिरालो देखेँ भनेर भन्नु पर्यो भने नेमुरिनेको ओ मिमासिता भनेर भन्नुहुन्छ है त। नेमुरिनेको ओ मिमासिता भनेको के हो त? मैले सुतिरहेको बिरालो देखेँ भनेर भनेको है त।